बाढी पहिरोबाट विस्थापित परिवारलाई बनाइएको घर, जुन घरहरू हरियो कलरले पेन्ट गरिएको रहेछ, त्यो पुरै डाँडो पनि हरियाली र घरहरू पनि पुरै हरियाली देखिएको छ। बाजुराको जगन्नाथ गाउँपालिका 6 पाल्यान्डोमा बाढी पहिरोबाट विस्थापित 108 परिवारलाई सरकारले पक्की घर बनाइदिएको छ। घर निर्माणसँगै उक्त क्षेत्र नमुना बस्तीको रूपमा समेत परिचित छ। तीन तहका सरकारको 54 करोडको लागतमा पल्याडीमा बनाइएको यो जिल्लाकै एकीकृत नमुना बस्ती हो भनेर त्यो पुरै हेर्दाखेरि नै हरियाली देखिने। आज बिहान पनि हरियो देखियो त के हुन्छ, आज घरहरू हरिया रहेछन् हेर्नुहोस् भन्दै उपनिर्वाचन हुने स्थानीय तहमा सार्वजनिक बिदा भनेर भनिएको छ। निर्वाचन आयोगले यही मङ्सिर 16 गते हुने उपनिर्वाचनमा स्थानीय तहमा सार्वजनिक बिदा दिन आग्रह गरेको छ। उपनिर्वाचन हुने स्थानीय तहमा सम्बन्धित स्थानीय तहभर र वडा अध्यक्षको निर्वाचनमा हुने स्थानीय तहमा वडाको क्षेत्रभित्रका कार्यालयमा मतदानको दिन सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन आग्रह गरेको आयोगका प्रवक्ता निता पोखरेलले जानकारी दिएकी छिन् भन्ने कुराहरू यता आयो। निजी मेडिकल कलेजलाई पीजी सिट दिलाउन प्रधानमन्त्रीको जोडबल भन्ने कुरा रहेछ। आइतबार बसेको चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा मूलभूत 8 एजेन्डा तय गरिएको थियो। गत आर्थिक वर्षको प्रगति विवरण, चालु आर्थिक वर्षको बजेट र कार्यक्रममा नीतिगत संशोधन, प्राविधिक तथा व्यावसायिक शिक्षातर्फको आशयपत्र र सम्बोधन कार्यक्रम गाभ्ने, स्वामित्व हस्तान्तरण गर्ने, छात्रवृत्ति लगायतका कार्यसूची एक एक गरी छलफल भएको थियो। तर जब 9औं बुँदामा राखिएको विविध विषय अन्तर्गत निजी मेडिकल कलेजले स्नातकोत्तर तह पीजी सिट राख्ने नराख्ने बारे छलफल सुरु भयो। केही बेरमा नै चर्काचर्की नै भयो। बैठकमा नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल कार्कीले आवासीय चिकित्सक भनेको कक्षामा बसेर पढ्ने विद्यार्थी जस्तो नभई अस्पतालमा काम गरेर सिक्ने जनशक्ति भएकोले निर्वाह भत्ता मेडिकल अधिकृत सरह नै हुनुपर्ने अडान राखेका थिए। तर निजी मेडिकल कलेजहरूको संस्था association of private medical and dental कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीले छलफल नै नगरी एकतर्फी रूपमा आयोगले निर्णय गरेको भन्दै आयोगले एकतर्फी पेलेर गएका कारण पीजी का लागि स्वमूल्याङ्कन फारम नभरेको बताएका थिए भनेर जहाँ बसे औँला ठडाउन नेपालीले जानेकै छन्। अब जाउँ बालेनको पत्र। एउटा टिप्पणी आएको रहेछ, सुदर्शन खतिवडाले लेख्नुभएको, बालेनको पत्रमा एमालेको गलत बाटो भनेर टिप्पणी आएछ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले मङ्सिर 7 गते काठमाडौँको दरबार मार्गमा जागरण सभा आयोजना गर्यो। अराजकता र निराशा विरुद्ध आयोजना गरिएको भनिएको त्यो सभासँग जोडिएको एउटा विषयले आयोजक दलमाथि नै अराजकतालाई मलजल गर्न खोजेको आरोप लाग्ने अवस्था बनेको छ। दरबार मार्गमा जागरण सभा गर्दा फोहोर गरेको भन्दै काठमाडौँ महानगरले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिवाना तोकेको छ। सामाजिक सञ्जालमा सार्वजनिक गरिएको उक्त पत्रले झन्डै एमाले आयोजना गरेको जागरण सभामा उठेका सवाल जत्तिकै चर्चा पायो। आइतबारसम्म सार्वजनिक प्रतिक्रिया अनुसार काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख रुपियाँ जरिवाना नेकपा एमाले नतिर्ने बताइरहेको छ। केन्द्रीय कार्यालयका सचिव विश्व अधिकारीले काठमाडौँ महानगरपालिकाबाट जरिवानाको पत्र प्राप्त नभएको र पत्र पाए पनि जरिवाना नतिर्ने बताएका छन्। आइतबार जरिवाना पत्र बोकेर एमाले केन्द्रीय कार्यालय च्यासल पुगेको काठमाडौँ महानगरको टोलीसँग पनि उनले पत्र बुझ्न अस्वीकार गरेका छन्। एमाले यो पनि भनेको छ, आयोजक केन्द्रीय कमिटी होइन, बागमती प्रदेश कमिटी हो, त्यतै जानु होला भनेर भनेका रहेछन्। अब व्यथितिको अर्को पराकाष्ठ छ नेपाल एयरलाइन्समा। नेपाल एयरलाइन्सका पाइलट आन्दोलनमा उडान प्रभावित यात्रुको बिचल्ली भन्ने शीर्षकको समाचार रहेछ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका पाइलटहरू आन्दोलनमा उत्रिएपछि नियमित उडानमा रहेका हजारौं यात्रुले शास्ति पाएका छन्। निगमका पाइलटहरू गत कार्तिकको पहिलो सातादेखि सेवा सुविधाको माग गर्दै आन्दोलनमा उत्रिएपछि विभिन्न अन्तर्राष्ट्रिय गन्तव्य जाने यात्रुहरूले शास्ति बेहोरेका हुन्। त्यही बीच आइतबार भारतको मुम्बई, युनाइटेड अरब इमिरेट्स युएईका उडान तोकिएको समयमा हुन नसक्दा सयौं यात्रु अलपत्र परेका छन्। ती उडान सार्नु पर्दा यात्रुको थप बिजोग भएको छ। आइतबार दिउँसो काठमाडौँबाट मुम्बई जानुपर्ने निगमको उडान तोकिएको समयमै हुन नसक्दा उता कुरेर बसेका 150 हाराहारी यात्रुको बिचल्ली भएको एक यात्रु पुनम सिंहले सामाजिक सञ्जालमा आक्रोश पोखेकी छिन् भनेर भनिएको छ। अन्तिम समयमा जम्मैलाई पेट दुख्यो, पखाला लाग्यो, के के गर्यो भनेर सबै पाइलट जति चिरिप्प बसिदिएछन्। यात्रु विमानस्थलमा, पाइलट जति घुमघाममा। यस्तो छ हेर्नुहोस् व्यथितिको पराकाष्ठ। भन्दै लागौँ अब यही धितोपत्र बोर्डको अध्यक्षको कुराकानीतिर। धितोपत्र बोर्ड अध्यक्षमा सन्तोष नारायण, मुक्ति नारायण र नवराज नारायणको नारायण सिफारिस भन्दै जम्मै नारायण नारायण गएछन्। अब कुन नारायण हुने हुने हेर्नुहोस्। नेपाल धितोपत्र बोर्ड अध्यक्षका लागि 3 जनाको नाम सिफारिस भएको छ। बोर्ड अध्यक्ष सिफारिस समितिले सन्तोष नारायण श्रेष्ठ, मुक्तिनाथ श्रेष्ठ र नवराज अधिकारीको नाम सिफारिस गरेको स्रोतले बताएको छ। स्रोतका अनुसार सिफारिस समितिले उत्कृष्ट कार्ययोजना तथा अन्तर्वार्ताका आधारमा उनीहरूलाई सिफारिस गरेको हो। आइतबार मात्रै बोर्डका कार्यकारी निर्देशक अधिकारी नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्की, आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए। सर्टलिस्टमा परेका एक अर्का उम्मेद्वार बीमा प्राधिकरणका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई भने अनुपस्थित रहे। यसअघि दुई उम्मेद्वार सन्तोष नारायण र मुक्तिनाथले अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुत गरिसकेका थिए। सन्तोष नारायणले नेपाल विद्युत प्राधिकरणका पूर्व सञ्चालक हुन् भने मुक्तिनाथ श्रेष्ठ विद्युत बोर्डका कार्यकारी निर्देशक हुन्। सिफारिस समितिबाट सिफारिस भएका तिनैजनाको नाम मन्त्रीपरिषद बैठकमा सिफारिस गर्नेछ भने सोमबार बस्ने मन्त्रीपरिषद बैठकले उनीहरूमध्ये एकजनालाई नियुक्ति गर्ने सम्भावना प्रबल छ। विद्युत बोर्ड 2080 पुस 20 पछि कार्यकारी अध्यक्ष विहीन छ। यसअघि सर्टलिस्टमा परेका दुईजनाले मात्रै अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुत गरेपछि सिफारिस समितिले नाम सिफारिस गर्न सकेको थिएन। नाम सिफारिस हुन नसकेपछि सरकारले नयाँ प्रक्रिया सुरु गरेर समितिका तिनै सदस्य रहने गरी अर्को सिफारिस समिति बनाएको थियो भनेर भनिएको छ। अब यी तिनजनामा को हुन्छन् त? अब के भगवान नारायण नारायण भन्ने हो त भन्ने कुरो थियो हिजो बेलुकादेखि सामाजिक सञ्जालमा। घट्यो डिजेलको खपत, पेट्रोल र खाना पकाउने ग्यासको आयात भने बढ्यो भनेर भनिएको छ। विद्युतीय सवारी साधन आयातको सङ्ख्या बढ्दै जाँदा इन्धन खपत घट्ने अपेक्षा थियो, तर चालु आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक तथ्याङ्कले पेट्रोलको खपत बढेको देखाएको छ। डिजेलको आयात भने घटेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक साउनदेखि कार्तिकमा 3,24,431 किलोलिटर डिजेल आयात भएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो चौमासिकमा 3,59,600 किलो लिटर डिजेल आयात भएको थियो। तथ्याङ्क अनुसार यस वर्ष डिजेल आयातमा 29 अर्ब 4 करोड 20 लाख रुपियाँ विदेशीको छ। गत आर्थिक वर्षमा डिजेलको आयातमा 40 अर्ब 31 करोड रुपियाँ विदेशीको थियो। अघिल्लो वर्ष पेट्रोलको आयात घटे पनि डिजेल आयात भने घटेको थिएन, तर यस वर्ष भने सार्वजनिक सवारीमा समेत विद्युत सवारी साधनको आयात बढ्दै जाँदा डिजेल आयात खुम्चिन थालेको छ। ल, डिजेल घट्यो पेट्रोल बढ्यो भनेको अर्थतन्त्र के चलायमान भयो कि भएन त भन्ने कुरो कहाँ आयो? शेयर बजार 2667 अङ्कमा झऱ्यो, कारोबार पनि घट्यो, जम्मै घटेको छ, के गर्ने है, गाह्रो छ। साताको पहिलो दिन आइतबार शेयर बजार 2667 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 13.03 अङ्कले घटेको, कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 25 करोडको कारोबार भएकोमा यस दिन 7 अर्ब 72 करोडको कारोबार भयो। 55 कम्पनीको मूल्य बढ्दा 181 को घट्यो भने 8 को स्थिर रह्यो। दुई समूह लगानी र उत्पादन बाहेक सबै घटे। लगानी 0.08 र उत्पादन समूह 0.68% बढे। ल बढे। ल भन्दै आजलाई अनलाइन खबर यति नै। अब जाउँ 20 सालको पहिलो खबर। सेवन अध्यक्षका लागि 3 जनाको नाम सिफारिस, सम्भावना कसको भनेर 20 सालले लेखेको छ। पुँजी बजारको प्रमुख नियामक निकाय नेपाल विद्युत बोर्ड सेवनको अध्यक्षका लागि सिफारिस समितिले तत्काल 3 जनाको नाम सिफारिस गरेको छ। सिफारिस समितिका अनुसार आइतबार बिहान अन्तर्वार्ता प्रस्तुतिकरण दिएका दुई चारजना मध्ये 3 जनाको नाम सिफारिस गरेको हो। यो त थाहा भइसक्यो। अब यहाँ के भयो भन्ने कुरा, सिफारिसमा परेका 3 नाममध्ये मुक्ति र सन्तोष नारायणले अघिल्लो सरकारकै पालाकै सिफारिस समिति समक्ष प्रस्तुतिकरण अन्तर्वार्ता दिइसकेका थिए। त्यसबेला अन्तर्वार्ता दिन नगएका कार्की र अधिकारी भने आइतबार दिएका थिए। कार्की र अधिकारी आइतबारको अन्तर्वार्ता गएकै कारण करिब एक वर्ष अघिदेखि रोकिएको सेवन अध्यक्ष नियुक्तिको प्रक्रिया अगाडि बढेको हो। सम्भवतः सोमबार बस्ने मन्त्रीपरिषद बैठकले सिफारिस भएका 3 जना मध्ये एकजनालाई नियुक्ति गर्नेछ। त्यो त सबैलाई थाहा छ। कसको सम्भावना भनेर माथि टाइटल राखेको छ, जिने यस्तो तालले हुन्छ। खै कसको सम्भावना, माथि टाइटलमा एउटा छ, भित्र छैन। नेपालको पत्रकारिता। साइडवे चलेको बजारमा अबको सम्भावना कस्तो भनेर क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ। पछिल्लो पटक यो भोल्युम बार पनि छ र त्यही बक्स बनाइरहेको, ट्रायङ्गल बनाइरहेको कि के भन्छ यसलाई, आयत आकारको बक्स बनाइरहेको नेप्सेको त्यो पनि देखाउन खोजिएको छ। बजार 13 अङ्कले गर्दा 7 अर्बको कारोबार भएको छ भनेर भनियो। निष्कर्ष केही छ भने हेरिहालौँ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा आज बजार मध्य ब्यान्डबाट तल खसेको देखिन्छ। म्याग्दीमा पनि बेरिसको सुपर बनेको छ। आरएसआई 46 को तहमा चलेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजारमा बिक्री दबाब परेको देखिन्छ। पिभोट मार्फत निहाल्दा बजारले 2667 बिन्दुमा बन्द भएको बजार अब 2641, 2603 र 2550 बिन्दुमा क्रमशः सपोर्ट लिन सक्ने देखिन्छ। बढ्यो भने 2714, 2753 र 2800 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ। केही दिन अघि घटेको बजारमा आगामी कारोबार 2630 देखि 2640 बिन्दु आसपासबाट एउटा रिभर्सल आउन सक्ने सम्भावना रहने देखिन्छ। तर यसको दिगोपन के कस्तो रहन्छ भन्ने आगामी दिनकै बजारबाट मात्र निरूपण गर्न सकिनेछ भन्ने कुरा 20 सालले लेख्यो। शीर्ष 10 ब्रोकरमा 5वटाबाट उच्च खरिद, 5वटैबाट बिक्री भनेर भनिएको छ। शीर्ष 10 ब्रोकरहरूमा 5वटाबाट उच्च खरिद भएको छ भने 5वटाबाट बिक्री भएको छ। नासा सेक्युरिटिजबाट सर्वाधिक कारोबार भएको छ। यो ब्रोकरबाट 65 करोड 76 लाखको खरिद भएको छ भने 60 करोड 19 लाखको बिक्री भयो। ल, नासाले किनेछ। दोस्रो स्थानमा रहेको लिन्च सेक्युरिटिज लिन्च सेक्युरिटिजबाट 45 करोड 16 लाखको खरिद भएको छ भने 31 करोड 35 लाखको बिक्री। ल, लिन्चबाट पनि किनिएछ।
तेस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 27 करोड 22 लाखको खरिद भएको छ भने 28 करोड 95 लाखको बिक्री भयो, 45ले बेच्यो। चौथो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 24 करोड 20 लाखको खरिद भएको छ भने 22 करोड 99 लाखको बिक्री भएको छ भनेको यताबाट खरिद बढी देखियो। पाँचौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट हेऱ्यो भने 22 करोड 60 लाखको खरिद भएको छ भने 23 करोड 40 लाखको बिक्री यताबाट बेचेछन्। छठौँ स्थानमा रहेको भिजन सेक्युरिटिज 34 नम्बरबाट के गर्यो भन्दा 21 करोड 98 लाखको खरिद भएको छ भने 21 करोड 87 लाखको बिक्री, ल बराबर रहेछ 34बाट जहिले बेचेर हैरान थियो। सातौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 18 करोड 93 लाख खरिद भएको छ भने 20 करोड 81 लाखको बिक्री। आठौँ स्थानमा रहेको एबिसी सेक्युरिटिजबाट 14 करोड 73 लाखको खरिद भएको छ भने 21 करोड 16 लाखको। अरे ट्रेडरले अहिले पनि बेचिरहेछन्, सपोर्ट भत्कायो, सपोर्ट भत्कायो ट्रेडरले बेच। 17 नम्बर ब्रोकरबाट बिक्री भनेको ट्रेडरका हातमा सेयर छैन। नौ स्थानमा रहेको दिपसेका धितोपत्र बोर्ड धितोपत्र कारोबारबाट 18 करोड 36 लाखको खरिद भएको छ भने 16 करोड 87 लाखको बिक्री। दशौं स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 17 करोड 11 लाखको खरिद भएको छ भने 17 करोड 89 लाखको बिक्री। ल ट्रेडरहरूले हिजो फालेछन् यो डेटा हेर्दाखेरि। भन्दै जाउँ ग्राउन्ड जिरो। हिजो आइतबार ग्राउन्ड जिरो नियमित स्तम्भ 20 सालाको सुनसान बन्दैछ ब्रोकर हाउस। लगानीकर्ता भन्छन् गुड न्युज आए बजार 3000 काट्छ। यही आशमा पछिल्लो 5 महिनादेखि लगानीकर्ता लम्बसार। सधैँको साता जस्तै आज पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। ग्राउन्ड जिरोको सिलसिलामा आज हामी त्रिपुरेश्वर सुन्धारामा रहेका ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने प्रयास गरेका थियौँ। पछिल्लो पटक चाडपर्वपछि बजार सुस्ताएको छ भने ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति पनि निकै कम देखिन्छ। बजार बढ्दा खचाखच हुने ब्रोकर हाउसहरू यति बेला सुनसान जस्तै देखिन्छन्। ब्रोकर सञ्चालकहरू पनि फुर्सदिला देखिन्थे। आज सबैभन्दा पहिले हामी त्रिपुरेश्वरमा रहेको investment management Nepal securities broker number 53मा पुगेका थियौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति निकै कम थियो। उपस्थिति भएका मध्ये एक लगानीकर्ताले अहिले बजारमा मुद्रानीतिको समीक्षाको प्रतीक्षा रहेको बताउँछन्। उनीसँगै बसेका लगानीकर्ताले भने यो समीक्षामा पनि शेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्ने केही पनि नआउने दावी गर्दै थिए। राम्रो नआए पनि नराम्रो केही हुँदैन, सरकार टिक्ला वा नटिक्ला भन्ने भयले पनि बजार सुस्ताएको छ। यो विषय प्रधानमन्त्री चीनबाट फर्केपछि थप प्रष्ट होला, ती लगानीकर्ताले भन्छन्। तर यो सरकारको विकल्प अरू भए जस्ता आफूलाई नलागेको लगानीकर्ताले भन्दै थिए। त्यस बेलासम्म दिनको 12 बजिसकेको थियो। एकपटक बढेको बजारमा बिस्तारै बिक्री दबाब आउँदै थियो। हामी यहाँबाट सुन्धारामा नै रहेको सुन्धारा सेक्युरिटिज ब्रोकर नम्बर 52मा पुग्यौँ। यहाँ पनि एक महिला र एक पुरुष गरेर जम्मा दुईजना लगानीकर्ता ठिङ्ग उभिएका थिए। एकपटक बजार बढेर बिस्तारै घट्दै थियो। त्यही घट्दै गरेको बजारमा डिस्प्लेतर्फ हेरेर ती महिला लगानीकर्ताले भन्छन्, यो बजार किनेपछि घट्ने र बेचेपछि बढ्ने रहेछ। उनीसँगै बसेका पुरुष लगानीकर्ताले भन्दै थिए, मेरो पनि अवस्था त्यस्तै छ। ब्रोकर हाउसमा खासै लगानीकर्ता नभेटेपछि हामीले केही बेर ब्रोकर सञ्चालकसँग पनि कुराकानी गऱ्यौँ। ब्रोकर सञ्चालकले बजारमा उत्साह नभएका कारण बजार बढ्न नसकेको बताउँदै थिए। लगानीकर्ताहरू आज किनेर भोलि नाफा खोज्ने हुन्छन्। यसका लागि कुनै गुड न्युज अहिले रहेन। अहिले ब्याज न्यून बिन्दुमा रहेको छ। र बोर्डमा अध्यक्ष नियुक्तिको प्रक्रिया अगाडि बढेको छ। लगानीकर्ताहरूको अपेक्षा बढी काम कम भएका कारण बजारमा उत्साह देखिँदैन, उनले थप्दै भन्छन्। सानो मात्रै काम भएको खण्डमा बजार 20 दिनमा 3000को बिन्दु काट्न पनि सक्छ। त्यसको लागि बजारले तयारी गर्दै गरेको जस्तो देखिन्छ। यहाँबाट हामी एबिसी सेक्युरिटिज ब्रोकर नम्बर 17मा पुग्यौँ। त्यहाँ त्यस बेलासम्म दिनको 1 बजिसकेको थियो भने बजारमा बिस्तारै बिक्री दबाव आइरहेको थियो। यहाँ पनि लगानीकर्ता बजारको अवस्था निहाल्नमै व्यस्त देखिन्थे। यसै ब्रोकरमा भेटिएका केही लगानीकर्ताले फाइनेन्स कम्पनीहरूमा कमाएको हाइड्रो कम्पनीले खाइदिएको प्रतिक्रिया दिए। ल क्यापिटल गेन भएछ। यहाँबाट हामी लगानीकर्ताको भिडभाड बढी हुने नासा सेक्युरिटिज ब्रोकर नम्बर 58मा पुग्यौँ। त्यस बेलासम्म दिनको 2 बजिसकेको थियो। बजार केही समय सकारात्मक हुँदै थियो। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले बजारप्रति मिश्रित प्रतिक्रिया दिए। यहाँ पनि केही लगानीकर्ताले मौद्रिक नीतिको पक्षीय समीक्षाको पर्खाइमा रहेको पाइयो। हामीले ठट्यौली पारामा नेपालीको लगानी कम्बोडिया पुग्दा नेपालको शेयर बजार सुस्ताएको, केहीले ठट्यौली पारामा नेपालीको लगानी कम्बोडिया पुग्दा नेपालको शेयर बजार सुस्ताएको समेत भन्न भ्याए। ल कम्बोडिया पुरो सुस्तायो, कहिले पुग्यो होला, पुग्यो भने गाह्रो छ हौ मलाई भन्दै ल 20 सालको ग्राउन्ड जिरो नि यति नै गरियो हेर्नुहोस् भन्दै लागौँ नेपाली पैसातिर। फरवर्ड माइक्रो फाइनेन्सको कहिले हुँदैछ बुक क्लोज, यो आजको पहिलो खबर थियो नेपाली पैसाको। फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाले लाभांश लगायतका प्रस्तावहरू पारित गर्न साधारण सभा आह्वान गरेको छ। संस्थाको मङ्सिर 2 गते बसेको सञ्चार समितिको बैठकले यही मङ्सिर 28 गते शुक्रबार बिहान 11 बजे दिनेश चौधरी स्मृति प्रतिष्ठान सुनसरीमा गर्ने निर्णय गरेको छ।
गत वर्षको नाफाबाट 14% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले 13.3% बोनस सेयर र कर्पोरेटलाई 0.70% नगद लाभांश गरी कुल 14% लाभांश वितरण गर्ने जनाएको छ भन्ने कुरा आयो भने मङ्सिर 14 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ लाभांश प्राप्त गर्नलाई मङ्सिर 13 गतेभित्र सेयर धनी भइसक्नु पर्नेछ। अब तीनजनाको नाम सिफारिस, कसको पल्ला भारी भन्ने समाचार पनि नेपाली पैसामा रहेछ। शेयर बजारका शेयर लगानीकर्ताले बुझाउने पुँजीगत लाभकर 1161%ले बढ्यो। 4 महिनामा सरकारले उठायो 8 अर्ब 16 करोड पैसा यता गयो हेर्नुहोस् भनेर पनि भन्नु भइसक्यो। साउनमा 957%ले बढेछ अघिल्लो वर्षको तुलनामा। 80-81 र 81-82को डेटा हेऱ्यो सिजिटीको भने गएको साउनमा 957%ले बढ्यो अघिल्लो वर्षभन्दा। भदौमा 1741%ले बढेछ, असोजमा 2571%ले बढेछ, कार्तिकमा 801%ले बढेछ भने टोटल एग्रिगेट 4 महिनाको हेर्दाखेरि 1161.47%ले अघिल्लो वर्षको तुलनामा यो वर्ष क्यापिटल गेन ट्याक्स सरकारले उठाएको छ। हेर्नुहोस्, शेयर बजार किन झन्झन कमजोर हुँदैछ यो विश्लेषण नेपाली पैसामा छ। शेयर बजारको गिरावट आउने क्रम आइतबार पनि निरन्तरता पायो। यस दिन नेप्से परिसूचक 13.03 अङ्कले घटेर 2667.40 अङ्कमा आएको छ। दुईवटा उपसमूहको सूचक बढेको छ भने 7 अर्ब 72 करोडभन्दा बढीको कारोबार भएको छ। बाँकी समूह राताम्य छन्। कतिपय लगानीकर्ता भने यस बेला पर्ख र हेरको अवस्थामा छन्। अहिले पनि कारोबार रकम थप सुस्त बनेको छ। पछिल्ला केही दिन यता बजार निरन्तर जसो घटिरहेको छ। ब्याजदर निकै तल्लो बिन्दुमा आएको बेला यसरी नेप्से लगातार घट्नुपर्ने ठोस कारण केही देखिँदैन। तर धेरैजसोले मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा र बोर्डको अध्यक्ष चयनलाई पनि बजार घटाइएको कारण मानिरहेको देखिन्छ। विशेष गरी मौद्रिक नीति समीक्षा मार्फत लगानीकर्ताले थप नीति सुधार गर्न खोजिरहेका छन्। सेयर धितो कर्जाको जोखिम भार घटाउनु पर्ने लगानीकर्ताको माग छ। यससँगै समग्र अर्थतन्त्रलाई गतिशील बनाउनका लागि पनि थप नीतिगत सहजता निजी क्षेत्रले खोजिरहेको छ। यसै कारण यति बेला ठूला लगानीकर्ताहरू वेट एन्ड वाचको अवस्थामा बसेको अनुमान गरिएको छ। यसबाट समग्र शेयर बजार प्रभावित भएको देखिन्छ। यस्तै तीव्र बोर्डमा अध्यक्ष चयन प्रक्रिया पनि सुरु भएको छ। यसलाई पनि सूक्ष्म तरिकाले लगानीकर्ताले हेरिरहेका छन्। प्राविधिक विश्लेषण गरेर शेयरमा लगानी गर्नेहरूले विभिन्न बिन्दुहरूलाई आधार मानेर निर्णय लिने गर्छन्। बजारले 2700को मनोवैज्ञानिक लाइन छोडेर तल आएपछि उनीहरूले अझै घट्न सक्ने भन्दै सेलिङ प्रेसर दिने वा थप खरिद गर्नुभन्दा पनि पर्खिने गरेको बताइन्छ। यसै कारण पनि बजारमा थप बिक्री दबाव परेको देखिन्छ। यस्तै बजारका केही जानकारहरूले पनि नेप्से घटबढको स्वाभाविक प्रक्रिया रहेको र केही करेक्सनहरूका बावजुद फेरि यसले गति लिने दावी गरिरहेका छन् भनेर भनिएको छ। अब बडे बडेहरू सब खडखडे खेल्नमा अगाडि आएपछि हेर्नुहोस् यस्ता कुरो हुने भइगयो। अब हामी जानुपर्छ कहाँ भन्दाखेरि सेतो पार्टीको एउटा खबर छ हेर्नुहोस्। भगवानको समाचार नपढेको त दिन छैन। बयान क्रममा आफ्नो हस्ताक्षर सहितको चेक देखेपछि स्तब्ध भएका थिए लामिछाने। कति ठाउँ टाल्नु हो, गाह्रो छ। सहकारीको रकम हिनामिनामा संलग्न भएको आरोपमा पक्राउ परेका रवि लामिछानेले बुटोलको सुप्रिम सहकारी संस्थालाई चेक काटेर दिएको भेटिएको छ। लामिछानेको हस्ताक्षर सहित सुप्रिम सहकारीलाई दिएको चेक प्रहरीले फेला पारेको हो। गोर्खा मिडिया नेटवर्क प्रणालीमा हुँदा लामिछानेले चेक मार्फत सहकारीलाई रकम फिर्ता गरेको अनुसन्धानको क्रममा भेटिएको हो। गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। सुप्रिम सहकारीको विषयमा बयानका लागि कार्तिक 27 गते उनलाई रूपन्देही ल्याइएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा लिएको बयानका क्रममा लामिछानेलाई सुप्रिम सहकारीलाई चेक काटेर दिएको चेकबारे सोधपुछ गरिएको थियो। आफ्नै हस्ताक्षर सहितको चेकको प्रतिलिपि देखेपछि लामिछाने स्तब्ध बनेको अनुसन्धानमा संलग्न एक अधिकृतले सेतोपाटीले बताउँछन्। बयानका क्रममा हामीले लामिछानेलाई हस्ताक्षर गरेर सुप्रिम सहकारीलाई भुक्तान गरेको चेक नै देखाएर सोधपुछ गरेका थियौँ। आफ्नो हस्ताक्षर सहितको चेकको प्रतिलिपि देखेपछि उहाँ स्तब्ध हुनुभयो, ती अधिकृतले भन्छन्। चेकको प्रसङ्ग आएपछि लामिछानेले बयानका लागि समय मागेका थिए। त्यसपछि दोस्रो दिन कार्तिक 28 गते रातिसम्म बयान लम्बिएको पनि ती अधिकृतले बताउँछन्। आफ्नो हस्ताक्षर सहित सहकारीलाई दिएको चेकको प्रमाण प्रहरीसँग छ भनेर उहाँले कल्पना पनि गर्नुभएको थिएन होला। यसअघिसम्म निरन्तर बयान भइरहेको थियो। जब चेकको प्रतिलिपि देखाएर सोधपुछ सुरु भयो, उहाँले समय लगाउनु भयो। सोही कारण दोस्रो दिनको बयान रातिसम्म लम्बिएको थियो। ए, त्यही दिन 4 बजे प्लेनमा फर्किने भन्ने कुरो थियो गएकै दिन। यो चक्कर यहाँ रहेछ। चेकको प्रतिलिपि देखाएर सोधपुछ गरेपछि लामिछानेले गोर्खा मिडियामा प्रबन्ध निर्देशक रहेका बेला कहिलेकाहीँ हस्ताक्षर गरेर त्यो चेक छाड्ने गरेको र कसैले नाम र रकम लेखेर पठाएको हुन सक्ने भन्दै बयान दिएपछिको पनि ती अधिकृतले बताउँछन्। लामिछानेले यसो भने पनि उक्त चेक सहकारीको रकम हिनामिनामा उहाँको संलग्नता पुष्टि गर्ने महत्त्वपूर्ण प्रमाण हो, उनले भन्छन्। सुप्रिम सहकारीबाट लामिछाने सहित गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु राई, उपाध्यक्ष नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, लगायतका नामबाट झन्डै 16.5 करोड रुपियाँ गोर्खा मिडियामा लगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये लामिछानेको नाममा 2 करोड र जोशीका नाममा 2.5 करोड रुपियाँ गएको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। लामिछानेले सहकारीको रकम आफ्नो खातामा कसरी गयो आफूलाई थाहा नभएको र गोर्खा मिडियामा सहकारीको रकम लगिएको बारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका थिए। बुटोलको राजमार्ग चौराहामा मुख्य कार्यालय रहेको सुप्रिम सहकारीका 1831 बचतकर्ताले सहकारीका संस्थापक अध्यक्ष जीवी राई, वर्तमान अध्यक्ष ओमप्रकाश गुरुङ सहितका पदाधिकारी, सञ्चालक तथा कर्मचारीहरूले 1 अर्ब रुपियाँभन्दा बढी रकम अपचलन गरेको भन्दै इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएका थिए। सोही उजुरीपछि अनुसन्धान थालिएको थियो। अनुसन्धान प्रतिवेदन अनुसार सर्वसाधारणले सुप्रिम सहकारीमा जम्मा गरेको करिब 1 अर्ब 31 करोड रुपियाँ मध्ये 86 करोड 18 लाख रुपियाँभन्दा बढी अपचलन भएको देखिन्छ। चेक भेटियो, आज चेक भेटियो, भोलि तमसुक भेटिन्छ। गाह्रो। भगवान गए गए, भगवान सकिए हेर्नुहोस्, गाह्रो कम त गाह्रो छ। दुर्गा प्रसाईलाई सर्वोच्चमा उपस्थित गराउन आदेश भन्ने खबर रातोपाटीमा लेखिएको छ। सर्वोच्च अदालतले कृत्य विद्युतीय कारोबार सम्पत्ति शुद्धिकरण सहितका अभियोगमा अनुसन्धानका लागि पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश गरेको छ। न्यायाधीश मनोज शर्माको एकल इजलासले बन्दी सहित उपस्थित गराउन आदेश गरेको हो। प्रसाईको हकमा छोरा निरञ्जन प्रसाईले मङ्सिर 8 गते बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका थिए। उनले दुर्गा प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखेको दावी गर्दै तत्काल रिहा गर्नु भनी अन्तरिम आदेशको माग गरेका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएपछि उनी सर्वोच्च अदालत पुगेका हुन्। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार अर्को सुनवाईमा बन्दीसहित उपस्थित हुन सर्वोच्चको एकल इजलासले आदेश गरेको छ। लिखित आदेश प्राप्त नभएकाले कति दिनभित्र उपस्थित गराउने भन्ने भन्न नसकिने उनले बताउँछन्। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको फेक भिडियो बनाउँदै कम्बोडियाको टेलिकममा लगानी गरेको भनी प्रचार गरेपछि प्रहरीले उनलाई साइबर अपराध गरेको अभियोगमा अनुसन्धानका लागि भक्तपुरबाट पक्राउ गरेको थियो। उनी अहिले वीर अस्पतालमा छन्। है, अर्को समाचार पनि जोडिदिएँ मैले। समयमै ठुला आयोजना सम्पन्न नहुनुको कारण थाहा पाएको सरकारसँग किन छैन समाधानका उपाय? अर्का देशबाट ल्याएर ऋण ल्याएर कति दिन ठग्नु गाह्रो छ। दुर्गा प्रसाई वीर अस्पताल भर्ना, यो अघि नै जोडेको समाचार हेर्नुहोस्। दुर्गा प्रसाई गयो, कति जेलमा बस्नु, भगवान् चाहिँ जेलमा पनि हस्पिटलमा पनि बसेनछन्, त्यहीँ बसिरहेछन्, गाह्रो छ त्यसलाई। अभियान दैनिकको एउटा खबर छ, सानीमा जीआईसी इन्सुरेन्सले 25% हकप्रत सेयर निष्कासन गर्न सेवनमा दियो निवेदन। ल, सानीमा GIC 25% right share apply गरो। मिडिल मोदी हाइड्रो पावरले आइपिओ निष्कासन गर्ने भन्ने कुरा आएछ। मिडिल मोदी हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीको आइपिओ निष्कासन, ल आइपिओ निष्कासन गर्न अनुमति माग्ने कुरो भएछ, हेर्नुहोस् भन्ने कुरो आयो। मिडिल मोदी अब नेप्सेमा छैन। मृत्यु पश्चात मानव दान गर्ने परिवारलाई 2 लाख रुपियाँ दिने, पहिला 1 लाख रहेछ, अहिले बढाएर अहिलेका स्वास्थ्य मन्त्रीले 2 लाख दिने भएछन्, 1 लाख थप्ने भए है। है, म खुसी भएन, म पढ्ने मान्छे त्यस्तो छैन। राजनीति भन्ने शीर्षकमा नागरिक न्युजमा एउटा समाचार छ, श्रीमानसँग रविको बिलौना, देशभर मुद्दा हालेर हैरान पारियो। गाह्रो छ। सहकारी ठगी सम्बन्धी मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेले देशभर मुद्दा हालेर हैरान पारिएको बिलौना बल्ल पोखेका छन्। त्यो पहिले दिन नगर्ज्या भए हुन्थ्यो नि, हुँ गरेर टेलिभिजनमा गराएको थियो, न्यायाधीशको अगाडि कराउने हुन्छ, बल्ल अहिले बिलौना गरेछन्। आइतबार जिल्ला अदालत कास्की पुर्याइएका उनले न्यायाधीश हिमलाल बेलबासेको इजलासमा यसरी बिलौना पोखेका हुन्। न्यायाधीशसँगको सवाल जवाफको क्रममा रविले भने, श्रीमान ममाथि अन्याय भएको छ, देशभर मुद्दा हालेर हैरान पारिएको छ, तर सम्मानित अदालतप्रति आशावादी छु। जवाफमा न्यायाधीश बेलबासेले अनुसन्धानको चरणमा भएको स्मरण गराउँदै निर्दोष साबित हुन सक्ने ढाडस दिँदै तथ्यमा आधारित भई काम गर्ने बताएका थिए। विभिन्न सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रवि अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। आज मात्रै उनलाई थप 15 दिन थुनेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। 90 दिन गाह्रो, कहाँ कम त गाह्रो छ, गाह्रो छ। जरिवाना पत्र बोकेर नगर प्रहरी एमालेको कार्यालयमा गलत ठाउँमा आएको भन्दै नगर प्रहरीलाई फर्काइयो। ल, हामीले चाहिँ आयोजना गरे होइन, उपत्यका कमिटीमा जाऊ भनेर एमाले पठाएछ। उपत्यका कमिटी फेरि कसको रहेछ, गाह्रो। अन्नपूर्ण पोस्टको एउटा खबर छ, राजनीति भन्ने शीर्षकको, सिस्टममा भाइरस आक्रमण, राहदानी वितरण ठप्प भनेर यो परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागमा पछिल्लो पटक राहदानीको लफडा चलिरहेछ। हेर्नुहोस्, भाइरस छिर्यो रे, त्यही भाइरस छिरेर बन्द गरेर जात्रा छ।
चीन भ्रमणबारे पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल गर्दैछन् ओलीले भनेर यो खबर पनि अन्नपूर्ण पोस्टले लेखेको रहेछ भन्ने कुरोसँगै जाउँ कान्तिपुर दैनिकको तत्तो खबर। ठ्याक्कै त्यो चेक हेर्नुहोस् त, आमा कान्तिपुर चाहिँ हो कि यो पुरै अनुसन्धान पुरै र नै हो कि क्या हो, ठ्याक्कै लाग्यो त सिआइबी भन्दा नि डेन्जर। आज कान्तिपुर दैनिकको पहिलो पृष्ठमा बक्स न्युज बनाएको शीर्षक राखेको छ, रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका थिए, 3 दर्जन चेक भेटिए भनेर भनियो। हेर्नुहोस्, 3 दर्जन चेक, ग्लो लाइन ब्याङ्कको चेक रहेछ, 27/5/2022, यो 2022को 5/27को चेकको एकाउन्ट पे लेखिएको छ। Suryadarshan saving and credit cooperative limited rupees 2,24,000 only, एउटा चेक है। अनि त्योभन्दा तलपट्टि अर्को यो स्पेसिफिक सिग्नेचर भनेर राखिएको छ, त्यहाँ पनि छ भगवान्को सिग्नेचर ठ्याक्कै मिल्छ। हेर्नुहोस्, गाह्रो। लामिछानेले चुनौती दिएपछि प्रहरीले चेक देखायो, उनी झसङ्ग भए अनि गरिए। कान्तिपुर त क्या गरेर हाल पुरा उयो पुरै त्यो पुरै बुरुक बुरुक फुर्याल है, यस्तो यस्तो समाचार लेखेर पाउँदा त। त्यही चेक हेर्नु ट्याक्कै कान्तिपुरले बक्स न्युज बनाइदियो। हेर्नुहोस्, गाह्रो, भगवान्का नेतालाई गाह्रो छ। भारतमा मजदुरी गर्ने पिताका 5 छोराछोरी सरकारी सेवामा भनेर, बाबु चाहिँ भारतमा मजदुरी गर्ने तर उनका 5वटा छोराछोरी चाहिँ सरकारी सेवामा गएको, चट्ट कोट लगाएर त्यो आइडी कार्ड भिरेर यो फोटो खिचेको यो चाहिँ छ। साइली बहिनी सरकारी सेवामा प्रवेश गरेपछि परिवारको आर्थिक अवस्था सुधार हुँदै गयो, भाइ बहिनीले पनि लोकसेवाको तयारी गर्न पाए, नाम निकाल्न सकिने रहेछ भन्ने मलाई र भाइ बहिनीमा पनि आत्मविश्वास बढ्यो भनेर मिना कुमारी सिजापतिले भन्नुभएको रहेछ। उहाँको कुरासहित यो कान्तिपुरको पुरै पृष्ठमा छ। डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद गतिरोध थपिएको म्याद पनि बुधबार सकिँदै भनिएको छ। टिओडी मिटरको बिल आए भुक्तान गर्न तयार छौँ भनेर पशुपति मुरारकाले भन्नुभएको छ भने नियमन आयोग र अदालतभन्दा माथि समिति हो भनेर कुलमान घिसिङले जोरी खोजेको कुरो पनि छ। भाइरसले राजधानी सेवा प्रभावित भएको कुरा छँदैछ। हेर्नुहोस्, यी कुरा छन्। धनी राष्ट्रहरूको स्वार्थ चङ्गुलमा विश्व जलवायु भनेर अच्युत वाग्ले लेखेछन् लेख। मेडिकल व्यवसायलाई विवादको श्रृङ्खलाबाट मुक्त गराऊ भन्ने सम्पादकीय छ। हेर्नुहोस्, गाह्रो छ। भन्दै भन्दै हामी जान्छौँ विभिन्नका नाममा आयोगका अन्त्यहीन श्रृङ्खला भन्ने विषयमा विश्वास नेपालीको लेख छ। हेर्नुहोस्, यो कुरो पनि रह्यो। ऋषभको सनसनीपूर्ण दोस्रो इनिङ भनेर यो इन्डियामा हिजो बोली लागेको छ। कतिको 27 करोड भारतीय रुपियाँले बोली पाएका ऋषभ आइपिएल इतिहासकै सबैभन्दा महँगा खेलाडी साबित भएका छन् भनेर ऋषभ पन्त 27 करोड भारतीय रुपियाँमा हिजो ड्याममै अक्सरमा परे। यो का पनि खबर थियो। 11 महिनापछि बल्ल आउँदैछन् धितोपत्र बोर्डमा अध्यक्ष भन्ने कुरा रहेछ। 50% घट्यो सुनको भन्सार। सुन चाहिँ 10 देखि 12 हजार रुपियाँ प्रति तोला घट्न सक्ने भन्ने कुरा आएको रहेछ। भारतसँग मिलान गरिएछ। बेलायतका इन्जिनियरले देखाए काठमाडौँमा मेट्रो रेल चल्ने आधार भनेर ल यतापट्टि आएछन्। मेट्रो मेट्रो भनेर चुनावमा गएको थियो, अहिले पनि आयो। अब जाउँ कहाँ त भन्दा सभामुख विदेश भ्रमणमा रहेका बेला प्रतिनिधि सभाका सचिवको राजीनामा दिए सांसदले हेपे रे, सांसदले हेपेछन् भनेर राजीनामा दिएछन्। दोस्रो राष्ट्रिय खेलकुद पर्खिरहेको कर्णाली भन्ने कुरा खेलकुद समाचारमा छ भने सूर्य नेपाल गल्फ टुर सोमबारदेखि सुरु हुँदैछ भन्ने कुरा छ। भारत अपूर्व जितको सङ्घारमा छ टेस्टमा भन्ने कुरा पनि कान्तिपुरले लेखेको रहेछ। भन्दै जाउँ बिजनेस पाना.कमतिर मितेरी डेभलपमेन्ट ब्याङ्कको लाभांश घोषणा भन्ने कुरो छ। 9.5079% बोनस सेयर र कर प्रयोजनलाई 0.5004% नगद लाभांश गरी 10.0083% लाभांश घोषणा गरेको हो। ल, यो हिजो 9 बजे थाहा भएको समाचार हो, मैले पढेँ। माउन्टेन इनर्जी हाइड्रो पावरले 65 मेगावाटको दुधखोला विद्युतीय आयोजनामा लगानी गर्ने यो समाचार आएको रहेछ। माउन्टेन इनर्जी लिमिटेडले दुधखोला विद्युतीय आयोजनामा लगानी गर्ने भएको छ। कम्पनीले मनाङको दुधखोलामा सीता हाइड्रोले प्रवर्धन गरेको 65 मेगावाट क्षमताको उक्त आयोजनामा लगानी गर्ने भएको हो। माउन्टेन इनर्जी लिमिटेड र सीता हाइड्रो प्राली बीच लगानी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा माउन्टेन इनर्जीका तर्फबाट सञ्चालक अरुण कुमार केसी र सीता हाइड्रो प्रालीका तर्फबाट अध्यक्ष सीताराम तिमल सिन्हाले हस्ताक्षर गरेका छन्। विद्युत विकास विभागले 2074 जेठमा दुधखोला जलविद्युत परियोजनाको अध्ययन अनुमति पत्र जारी गरेको थियो भनिएको छ। यसको के रहेछ त भन्दा कस्टिङ के रहेछ हेर्न पाए हुन्थ्यो। मिस्टुखोला आयोजना सञ्चालन आएको पहिलो वर्ष 2078-79 कम्पनीले 10% लाभांश वितरण गरेको थियो भनेर यो माउन्टेन इनर्जीको कुरो आयो भने अघिल्लो आर्थिक वर्ष 79-80 कम्पनीले 15% बोनस सेयर र 0.7895% नगद लाभांश वितरण गरेको थियो भन्ने कुरो गरिएछ, जसको प्रतिशत आम्दानी 53 रुपियाँ 96 पैसा वार्षिकरण गरिएको छ। नेटवर्थ 158 रुपियाँ 70 पैसा। हाइड्रो पावर सबभन्दा महँगो हाइड्रो पावर र सबभन्दा राम्रो हाइड्रो पावर भनेर विश्लेषण गरिने माउन्टेन हाइड्रोको कुरो र माउन्टेन इनर्जीको कुरो छ, फेरि माउन्टेन हाइड्रो त अर्को। अब बीच पार्टीको समाचार शीर्षक छ, नेपाल धितोपत्र बोर्ड अध्यक्षमा सन्तोष श्रेष्ठ सहित 3 जनाको नाम सिफारिस। सिफारिस सबैतिर सही हो।
45 वर्ष अघि 2000 रुपियाँ बोकेर काठमाडौँ छिरेका उमेश श्रेष्ठ व्यवसायीबाट अर्बपति र मन्त्रीदेखि काङ्ग्रेसका कोषाध्यक्षसम्म भनेर नेपाली काङ्ग्रेसको कोषाध्यक्ष तेस्रो वर्ष सकिँदै चौथो वर्ष लाग्दै गर्दा बल्ल पाए। 1-1.5 वर्ष कार्यकाल रहेछ हेर्नुहोस् भन्ने कुरा आयो। 6 महिनाभित्र गर्नुपर्ने विधानको नियम बमोजिम नगरेर अहिले अन्तिम अन्तिम आवरमा गरे। राजीनामा नदी सरकारलाई छानबिनमा सघाउने मुडमा छन् कुलमान भनेर समिति बनेपछि छानबिन समितिलाई अब राजीनामा नदिकनै सघाउने भन्ने कुरा आएछ। यो पनि क्लिकमान्डुमा थियो। बिमा पोस्टतिर हेऱ्यो भने आज एउटा समाचार छ, लघुवित्तको खुद नाफा 62% बढ्यो, 16 कम्पनी ऋणात्मक हुँदा पनि कुनले कति कमाए भनेर यो माइक्रो फाइनेन्सको कुरो छ। 62% खुद नाफा बढ्यो भन्ने समाचार बिमा पोस्टले लेखेको रहेछ भन्ने कुरो पनि जानकारी गराएँ। पछिल्लो समय लगानी गर्दा सबैभन्दा बढी पैसा कुन सेक्टरमा खनाइरहेका छन् यस्तो देखियो विवरणमा भन्ने कुरा रहेछ। कुन सेक्टरमा गयो त पैसा भन्दा हेर्दा त हाइड्रो पावर देखिरहेछ, चौथोमा ब्याङ्क छ, पहिलोमा हाइड्रो पावर, दोस्रोमा फाइनेन्स, तेस्रोमा विकास ब्याङ्क। मैले हेर्दा त्यही देखाएको थिएँ, यहाँ चाहिँ के लेखाएको छ, ठ्याक्क ठ्याक्क डेटा दिनु, कसले यो लेखेको पढोस् हेर्नुहोस्, कसलाई फुर्सद छ। न्यु रोडको लडाइँ दरबार मार्गमा एमाले भर्सेस बालेनको लडाइँ अब के होला के होला के होला, होला नि त, केही न केही त होला। डाङ्दी ग्रुप पावरलाई हकपर निष्कासन गर्न सेवनबाट अनुमति भनेको छ। एनजिपिएलले हिजो राइट सेयर एप्रुभल पायो। डेडिकेटेड ट्रङ्क लाइन विवाद के प्राधिकरणले 12 गते पुनः उद्योगमा लाइन काट्छ त भनेर सोधिएको प्रश्नमा ऊर्जा मन्त्रालय भन्छ कुलमान नै जानुन्। ल हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् कुलमानले जानुन्, उता ओलीले जानुन्, गाह्रो छ। सुविधा वृद्धिको माग गर्दै निगमका पाइलटहरू बिरामी विदामा बसे, कोही केही उडानहरू प्रभावित भयो भने झन् 6-7 वटा उडान चैट पारेछन् केटाहरूले। इभी गाडीको ब्याट्री 8 वर्षमै फेर्नुपर्छ, यसपछि के हुन्छ? यो प्रश्न चिन्ह सहितको कमला भण्डारीको एउटा लेख छ। इभी गाडी चढ्ने साथीहरू हुनुहुन्छ भने क्यापिटल नेपाल पढ्दा घाटा हुँदैन। रविलाई 15 दिन थुनामा राख्न अदालतको अनुमति। अब सुन्नुहोस् पुरा समाचार, कति पढ्नु है, गाह्रो, साह्रै गाह्रो, खुसी भइछ भन्छन् फेरि पढ्दाखेरि के हार्नु। सन्तोष नारायण, मुक्तिनाथ र नवराज मध्ये को बन्ला त नयाँ अध्यक्ष? यो अर्थ संसारको खबर हो। को बन्ला? के नारायण नारायण भन्ने हो कि अरू कोही आउला त? सेवनको अध्यक्षमा कसले मार्ला बाजी, सकियो अन्तर्वार्ता प्रस्तुतिकरण। आज यी समाचार नभएको कुनै पनि पत्रिका छैन, सबै पत्रिकामा यही समाचार छ हेर्नुहोस्। यो मृत्यु पश्चात मानव अङ्ग दान गर्ने परिवारलाई 2 लाख दिने स्वास्थ्य मन्त्री पौडेलको निर्णय, मृगौला फेल भएर मृत्युसँग जुधिरहेका सयौँ लाभान्वित हुने भन्ने कुराहरू पनि आज सबै पत्र पत्रिकामा छ। नेपालमा सुनको भन्सार घटेपछि मौलाएको तस्करी रोकिएला त भनेर हिजो सुनको भन्सार सरकारले घटाएछ। सिद्धार्थ शमशेर राणाको लगानीमा सोल्टी मोडमा प्रिमियम अपार्टमेन्ट निर्माण हुने भन्ने कुरा छ। The Oberoi Kathmandu 5 तारे होटल निर्माण सुरु हुँदै। ल पैसावालाले गर्छन् का गर्छन्, पैसावालाले गर्छन् भन्दै समाचार सकियो त पढेर जेनतेन धकेलेर। अब राष्ट्र ब्याङ्कको डेटा 18 र 19 तारिक हिजो पनि त्यही पढिरहेको हो होइन, तैपनि 19 तारिकको पढिहाल्ौँ। टोटल डिपोजिट छ 6633 बिलियन, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 5898, अदर बेफाइ टोटल डिपोजिट 735, टोटल ल्यान्डिङ 5289, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4684, अदर बेफाइ टोटल ल्यान्डिङ 605 छ, सिडी रेसियो 78.40, अन्तर्गत ब्याजदर 3। यो थियो राष्ट्र ब्याङ्कको 19 तारिकको डेटा। आज 25 तारिक हो, हेर्नुहोस्, भन्न चाहिँ छोड्नुहुन्न है, भने बेला काम गर्दैन गाह्रो छ। अब आजको प्रेरक प्रसङ्ग छ कन्फ्युसियस र सम्राट भन्ने शीर्षकको यो प्रेरक प्रसङ्ग छ नयाँ पत्रिका दैनिकमा। एकपटक कन्फ्युसियस कुनै जङ्गलको बाटोमा छेउमा रहेको रुखको फेदमा बसिरहेका थिए। त्यसै बाटो हुँदै देशका सम्राट लाभलस्कर अघि पछि लगाउँदै कतै जाँदै थिए। सुनसान जङ्गलमा बसिरहेका कन्फ्युसियसलाई देखेर सम्राट रोकिए। उनले कन्फ्युसियसलाई सोधे, यसरी सुनसान जङ्गलमा एक्लै बस्ने तिमी को हो? जवाफ दिए उनले, म यहाँको सम्राट हुँ, अनि तपाईँ चाहिँ को हो? आफ्नो लाभलस्कर र सेनाको फौज देखाउँदै सम्राटले भन्छन्, मेरो लाभलस्कर र सेना देखेनौ? यति देखेको भए पक्कै चिन्ने थियौ, म नै यहाँको असली सम्राट हुँ। तर यो सुनसान जङ्गलमा बसेर पनि तिमी आफू सम्राट भएको एउटा गम्भीर भ्रम रहेछ। तिमी कुनै पनि बेला गम्भीर सङ्कटमा पर्न सक्छौ, त्यसैले भ्रम छाड र यथार्थमा आऊ। कन्फ्युसियसले मुस्कुराउँदै भने, सेवक त्यसलाई चाहिन्छ जो अल्छी छ, अनि सेना त्यसलाई चाहिन्छ जो कमजोर छ, जसका वरिपरि शत्रु नै शत्रु छन्, अनि धन सम्पत्ति जो दरिद्र छ उसलाई चाहिने हो। म अल्छी पनि छैन र मेरा शत्रु पनि छैनन्, अनि म दरिद्र पनि छैन। त्यसैले मलाई कहिल्यै सेवक, सेना र धनको आवश्यकता नै परेन। कन्फ्युसियसको जवाब सुनेर वास्तविक सम्राट नतमस्तक भए भनेर ल हेर्नुहोस्, जो कमजोर छ उसलाई चाहियो, जो त्यस दरिद्र छ उसलाई चाहियो, जसका वरिपरि शत्रु नै शत्रु छन् उसलाई सेना आदि चाहियो, तर जोसँग सबै कुरा छैन, आनन्द छ, उसलाई किन चाहियो कुरा भन्ने कुरो आज हेर्नुहोस्। सम्राट परे 3 छक्क। अब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भन्दा त्यो पनि आउँछ, त्यो त एक्सटर्सन त छँदैछ, त्यो त आमै कहाँ कहाँ आउँछ आउँछ। हेर्नुहोस्, एक्सटर्सन गरेको पैसा त्यो कुरो आयो भने त राम राम, ती व्यवसायीले गएर निवेदन दियो भने त गयो भयो भने त झनै गयो भन्ने कुरो थियो। हेर्नुहोस्, भनौँ भने मार्जन अहिले धेरै भनौँ न, 12 मिनट अगाडि अर्जुन पराजुलीले लेखिसक्नु भएको छ, त्योभन्दा अगाडि हिजोको पढौँ। ठुला बुढाहरू बिजुलीको पैसा तिर्न जन्मेका होइनन्, ठुला बडाहरू बिजुलीको पैसा तिर्न जन्मेका होइनन्, ठुला बडाहरू फोहोरको पैसा तिर्न जन्मेका होइनन्, हामी जन्मेका हौँ पैसा तिर्न, उनीहरूको पनि हामीले नै तिर्दियौँ भनेर यो हिजो बेलुकाको थियो। आजको तातो छ। धरहरा बनाउनेले बेच्छन् त, धरहरा बनाउनेले बेच्छन् त अर्काको सम्पत्ति पैसा नहुनेले किनी किनी चढ्नु पर्यो, किन चढ्नु पर्यो? अर्काको सम्पत्ति पैसा नहुनेले किनी किनी चढ्नु किन पर्यो? नकिनी चढ्न त बनाउनु पर्छ आफैले। हो त, आफैले धरहरा बनाउने नि आफै चढ्ने, गाह्रो छ। भन्दै मैले सकेँ हौ, आज मसँग भएको सबै घाँटी दुखिसक्यो।